अब तपाईँको श्रीमती 9 वर्ष पछाडि घरमा ल्याएर हामीले राखिदिएका छौँ, उसको नागरिकता छैन। आज कति वर्षपछि तपाईँ फर्किनुभयो यहाँ?
9-10 पुग्छ, 10 वर्ष पुग्छ, अब पुगिहाल्यो भने भइहाल्छ।
10 वर्ष पुग्छ अब। तपाईँले 9 वर्षको पिरियडमा श्रीमतीलाई कतिपल्ट फोन गर्नुभयो?
अहिलेसम्म गरेको छैन। अब कसरी गर्ने?
गर्नुभएन।
पुरा डिल त पुरा टुटेर गइसकेको छ, कसरी गर्ने?
लाउरे बाहिर हुँदाखेरि उसको श्रीमती फरार भएर अर्कैसँग बिहा गरेको हामीले रङ्गै हात समातेर जीवरकालाई बुझाएका छौँ। त्यसको लगत्तै यो घटना घटेको छ। अहिले केही दिन अगाडि हामीले एउटा भिडियो पेस गरेका थियौँ,
बस्नुभन्दा अब के थाहा कहिले झुन्डेर मर्न पनि सक्थेँ, अब के थाहा कसलाई मार्न पनि सक्थेँ रिसले। त्यसैले म घरबाट आफै निस्केको यही
तपाईँले झुन्डिने प्रयास पनि गर्नुभयो,
गरेँ, तर सकेन छोराले गर्दा।
यहाँदेखि बजार पुग्ने बेला जिन्स प्यान्ट ठोकेर टी सर्ट ठोकेर जान लाग्यो भने मान्छेले
यो त गलत हो।
यो सत्य कुरा हो?
अहिलेसम्म टी सर्ट लगाएको छैन मैले, अहिलेसम्म टी सर्ट लगाएको छैन।
सत्य यो त सत्य हो यो कुरा।
तपाईँ भन्नुहोस्, खास कुरा के हो? तपाईँको गल्ती देख्यो नि त यहाँनिर अहिले।
अहिलेसम्म मैले तिनवटा छोराको कसम खान्छु, अहिलेसम्म टी सर्ट र प्यान्ट लगाएको छैन। प्यान्ट चाहिँ म कुर्तामा लगाउँछु अहिले किनेर, तर टी सर्ट चाहिँ लगाएको छैन।
यसरी यसरी जाने मान्छेलाई हामीले कसरी विश्वास गर्ने र?
यो टी सर्ट तिनचोटि भागेको त छैन है मैले।
सरिताजी, अब तपाईँको माग के हो भनिदिनुहोस्,
मेरो माग त्यति हो, मेरो नागरिकता चाहियो, मेरो छोराको जन्मदर्ता चाहियो, बस मलाई त्यति भए पुग्छ।
त्योभन्दा अरू केही पनि चाहिएन।
चाहिएन म त्यो सम्पत्ति छ भने छ, हजुर सम्पत्ति छ भने म भन्दैन, छैन पनि भन्दैन, म लिन पनि लिँदैन।
एउटा यो प्रमाण पनि हो है तपाईँको भिडियो आज।
म आफै गर्छु, आफै खान्छु, बरु एक्लै बस्छु, पुग्छ।
तपाईँलाई दुइटा भए पुग्यो, नागरिकता र छोराको जन्मदाता, होइन त?
तर उहाँले बस्नु भन्नुहुन्छ, म बस्दैन यहाँ,
बस्ने नबस्ने कुरा तपाईँको इच्छाको कुरा हो त्यो त, होइन?
म बस्दैन।
तपाईँ लक्ष्मीजी, तपाईँको श्रीमतीले भनिसक्नुभयो है, मलाई नागरिकता चाहिन्छ, छोराको जन्मदाता चाहिन्छ, त्यो दुइटा भए मलाई पुग्छ, अरू केही पनि चाहिएन। के भन्नुहुन्छ हजुरले?
मलाई के छ, म दिइदिन्छु, मलाई कुन सा ठुलो कुरा हो त्यो। आउनुहोस्, सम्पत्ति जति छ त्यो सम्पत्ति उठाएर लगेर जानु, दिइदिनुहोस् अंशबन्डा सिधा।
त्यो हो भने चाहिँ पाइन्छ, नभए तपाईँहरूको बिहा गर्न पाउनुहुन्न होइन।
विवाह त मैले गरेको 9 वर्ष, अब त्यो गएको केही दिनमै गरेँ। बच्चाहरू यहाँ सानो साना थिए, एउटा बच्चा बिमारी, एउटा सानो बच्चा थियो। अब कसरी बिहा नगर्नु त मैले? गलत भनेको यो गलत हो यो पुरा।
होइन होइन,
तपाईँले मेरो श्रीमती होइन भनेर तपाईँले भन्नै पाउनुहुन्न, किनभने तपाईँका तिन चारवटा बच्चाहरू भइसकेका छन्, तपाईँले जन्मदाता गराइदिन सक्नु भएको छ। अब नागरिकता कुरोमा
त्यो त मैले आजसम्म पनि भनेको थिएन, अहिलेसम्म भनेको छैन मैले।
हजुर।
सरिता चौधरीको श्रीमानले म सरितालाई न्याय दिन्छु, म सरिताले जे माग्यो म त्यो दिन्छु, नागरिकता बनाइदिन्छु र छोराको जन्मदर्ता गरिदिन्छु भनेर सहर्ष स्वीकार्नु भएको छ। योभन्दा अरू ठुलो कुरा न्याय के हुन सक्ला र? हामी जहाँ जान्छौँ त्यो काममा पछाडि हट्दैनौँ, चाहे अन्तिम सास रहन्जेलसम्म पनि। दुईजनालाई आज हामीले मिलाएका छौँ, लक्ष्मण चौधरी र सरिता चौधरी। श्रीमानले श्रीमतीको मन राख्नुपर्छ भने श्रीमतीले पनि श्रीमानको मन राख्नुपर्छ। एक रथका दुई पाङ्ग्रा जस्तो बन्नुपर्छ, न कि समाजका कुरा, अरूका कुरा, गाउँका कुरा सुन्नु हुँदैन। घरमा जति पनि कुराहरू छन् घरभित्रै सीमित राख्ने हो।
मेरो त खास नागरिकता मात्रै चाहिएको, मेरो छोरा पढाउनलाई। अनि मलाई यहाँ बस्नु भन्नुहुन्छ उहाँले, म बस्दैन यहाँ त, म बस्ने छैन। मलाई नागरिकता बनाइदिने, मेरो छोराको जन्म दर्ता दिने, म गइहाल्छु बस। मलाई त्यो सम्पत्ति सम्पत्ति केही चाहिँदैन मलाई।
डिभोर्स भयो तपाईँको?
दिवस त्यतिखेर भइसक्यो।
डिभोर्स भयो तपाईँको?
कति खोइ दिवस भएको
तपाईँहरू
पेपर देखाउँ,
खोइ कागज, खोइ कागज
नहसाउनुहोस् न, यति हास्यास्पद कुरा नगर्नु न।
पेपर देखाउँ,
मसँग नि छ, कागज मसँग नि छ।
डिभोर्स दोहोर कागज छ, डिभोर्स एक पक्षीय हुँदैन क्या।
मसँग छ राखेको डिभोर्सको उहाँ सिग्नेचर यसले गरेको छ। म त्यतिखेर इन्डिया थिएँ, डिभोर्सको ओके।
तपाईँले गर्नुभयो या तपाईँको अंश तैँ राख, म चाहिँदैन मलाई केही पनि, मात्र मलाई नागरिकता बनाइदिए पुग्छ भन्नुभएको छ उहाँले। तपाईँको कुरामा सहमत हुनुहुन्छ नि?
एकैछिन म सल्लाह लिन्छु पहिला अरूसँग पनि, अब आफै मात्र सल्लाह कसरी लिने यो?
तपाईँलाई चाहिँ मजाक लाग्छ क्या हो?
यत्तिकै मजाक लाग्ने भए मलाई मजाक लाग्ने भए नागरिकता बनाएको छैन।
सल्लाह लिनुहोस् न त, लिनुहोस् हामी।
बनाएको छैन।
नै
ए नाइ, बनाइदिनुहोस् न त, अब के समस्या भयो त? अब तपाईँले बनाउनु के समस्या हो?
नागरिकता म बनाइदिन्थेँ, त्यो पहिल्यै पनि बनाइदिन्थेँ नागरिकता, लेकिन राम्रोसँग घरमा बस्नु पऱ्यो नि, मिलेर बसेर खानु पऱ्यो, बच्चाहरूलाई सब कुछ रेखदेख गर्नु पऱ्यो।
जस्तो शङ्का खाने यता जान्छ उता जान्छ भन्ने, फोन गर्छ भन्ने, के गर्छ भन्ने,
र भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला, किनकि सुर्खेतमा लाउरे काण्ड पछाडिको हाम्रो दोस्रो सफलता हो यो। आज 9 वर्षपछि घरमा आउनु भएको छ, आफ्नो श्रीमानको घर आउनु भएको छ, तपाईँलाई कस्तो लागिरहेको छ अहिले?
फिल त कस्तै भएको छैन। अब जस्तो अब यति वर्षसम्म छोडेछ, केही त्यस्तो लागेको छैन।
के लाग्छ छैन? खुसी हुनुहुन्न आज? लाहुरेको श्रीमती अर्कैसँग पहिलो गए पछाडि हामीले त्यो भिडियो तपाईँहरूमा पेस गरेका थियौँ। त्यसको सफलताको स्वाद लिन नपाउँदै फेरि अर्को सफलता हामीले हासिल गरेका छौँ। घोडाघोडी नगरपालिका वार्ड नम्बर 9 राम शिखर झाला भन्ने ठाउँमा हामी यतिखेर छौँ। तपाईँले क्यामेराको फ्रेममा देखिसक्नु भएको छ तिनै पीडित नारी सरिता चौधरी र उनका श्रीमान, जो 9 वर्षसम्म अलग भएर बसेका थिए। कहाँ थिए भन्दाखेरि घरमै हुनुहुन्थ्यो लक्ष्मण चौधरी जोगी।
आफ्नै श्रीमानको अगाडि ससुराले कुट्न आउँदा कस्तो लाग्यो होला ल भन्नु यो कुरा।
त्यही त तपाईँको श्रीमती तपाईँ कहाँ ल्याइदियौँ हामीले, राम्रो गऱ्यौँ या नराम्रो गऱ्यौँ?
हो लिएर आउनुभयो। हामीले यो पनि हामीले पहिले पनि भनेको हो।
आहा नेपाल टिभी। नमस्कार, म हुँ मिलन विष्ट, तपाईँ हेर्दै हुनुहुन्छ आहा नेपाल टिभी, बेस डिजिटल र बाबा अनलाइन टिभी। हामी यतिखेर छौँ कैलाली जिल्लाको घोडाघोडी नगरपालिका वार्ड नम्बर 9 रामशिखर जालात भन्ने ठाउँमा छौँ। केही दिन अगाडि हामीले एउटा भिडियो पेस गरेका थियौँ।
बस्नुभन्दा अब के थाहा कहिले झुन्डेर मर्न पनि सक्थेँ, अब के थाहा कसलाई मार्न पनि सक्थेँ रिसाले। त्यसैले म घरबाट आफै निस्केको, यही राम्रो हुन्छ
तपाईँले झुन्डिने प्रयास पनि गर्नुभयो,
गरेँ, तर सकेन छोराले गर्दा
छोराले गर्दा सक्नु भएन, म आत्महत्या गर्ने प्रयास धेरै पटक गर्नुभयो।
नै धेरै पटक सकेन। तर
त्यस्तो टर्चर के गर्नुहुन्थ्यो त ससुराले, सासूले या त श्रीमानले? 9 वर्षदेखि आफ्नो श्रीमानबाट अलग भएकी 30 वर्षीय सरिता चौधरीको अवस्था निकै नाजुक थियो। कहाँ जाने, के गर्ने अत्तो पत्तो थिएन। 2.5 वर्षको छोरालाई काखी चापेर कोहलपुरमा सङ्घर्ष गरिन्, होटलमा भाँडा मोलिन्, लेबरी काम गरिन्। अन्ततोगतो लाहुरेको श्रीमती अर्कैसँग पहिलो गए पछाडि हामीले त्यो भिडियो तपाईँहरूमा पेस गरेका थियौँ। त्यसको सफलताको स्वाद लिन नपाउँदै फेरि अर्को सफलता हामीले हासिल गरेका छौँ। घोडाघोडी नगरपालिका वार्ड नम्बर 9 रामशिखर झाला भन्ने ठाउँमा हामी यतिखेर छौँ। तपाईँले क्यामेराको फ्रेममा देखिसक्नु भएको छ तिनै पीडित नारी सरिता चौधरी र उनका श्रीमान, जो 9 वर्षसम्म अलग भएर बसेका थिए। कहाँ थिए भन्दाखेरि घरमै हुनुहुन्थ्यो लक्ष्मण चौधरी जोगी। अब कुराकानी गर्छौँ, कहाँनिर कुरा बिग्रेको थियो। हाम्रो काम भनेको घर बनाउने हो, घर बिगार्ने होइन, सम्बन्ध सुधार्ने हो, बिगार्ने होइन। हामी देशका हरेक कुना कन्द्रा पुगिरहेका छौँ। रिस्क मोलेर भए पनि यो वर्षायाममा हिलामे सडकमा हामी लतपतिँदै भए पनि यो ठाउँसम्म आयौँ। यसै वडाका शालीन कुशल वडा अध्यक्ष कृष्ण शाहजीको समन्वयमा हामी उहाँसँग कोअर्डिनेसन गरेर आज हामी यो ठाउँसम्म आएका छौँ। पक्कै पनि आजको यो भिडियोले तपाईँहरूमा आज एउटा फरक खालको र सन्देश दिनेछ। त्यो पनि समाजलाई हामीले बिगार्ने होइन, बनाउनुपर्छ, मिल्नुपर्छ, तर हामीले झगडा गर्नु हुँदैन। कतै दुईजना बिचमा असमझदारी या त मिसअन्डरस्ट्यान्डिङ भएको हो कि भन्ने हाम्रो एका हो। खास कुरा के रहेछ, अब हामी जस्ताको तस्तै तपाईँहरूमा पेस गर्छौँ। भिडियो सुरुदेखि अन्तसम्म हेर्नुहोला र भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला, किनकि सुर्खेतमा लाउरे काण्ड पछाडिको हाम्रो दोस्रो सफलता हो यो। दुवैलाई स्वागत छ।
नमस्ते।
तपाईँ 9 वर्षदेखि आफ्नै तरिकाले बस्नुभयो, छोरालाई हुर्काउनु भयो, पढाउनु भयो, सङ्घर्ष गर्नुभयो। आज 9 वर्षपछि घरमा आउनु भएको छ, आफ्नो श्रीमानको घर आउनु भएको छ। तपाईँलाई कस्तो लागिरहेको छ अहिले?
फिल त कस्तै भएको छैन अब, जस्तो अब यति वर्षसम्म छोडेछ केही त्यस्तो लागेको छैन,
के लाग्छ छैन? खुसी हुनुहुन्न आज?
नै खुसी छैन म।
किन त? खासमा चाहिँ तपाईँ स्वेच्छाले जानुभएको त्यो बेला, आफ्नै इच्छाले किन जानुभयो त? दुईटा तिनवटा छोरा छ होइन, तिनवटा छोराको तपाईँ आमा हो, घर पनि तपाईँको रहेछ, घर छ, श्रीमान लक्का जवान हुनुहुन्छ, हामीले आज देख्यौँ उहाँलाई पहिलोपटक होइन। किन तपाईँ स्वेच्छाले जानुभयो? के त्यस्तो समस्या थियो हजुरलाई?
घरमा विश्वासै नगर्ने जतिखेर पनि,
कस्तो विश्वास नगर्ने भन्नाले?
जस्तो शङ्का खाने, यता जान्छ उता जान्छ भन्ने, फोन गर्छ भन्ने, के गर्छ भन्ने। आफ्नो छोराको लागि अब एउटा छोरा देख्नु भएन घरमा होला, त्यो अपाङ्ग छ, उसको लागि जानु परेन,
छोरा एउटा चाहिँ अपाङ्ग छ, जेठो छोरा अपाङ्ग छ, के भएको उसलाई?
अपाङ्ग छ। खोइ के भएको, त्यो आँखा माथि देख्छ तल देख्दैन, हिँड्न जान्दैन।
माथि देख्ने तल जान देख्ने त्यो समस्या छ उसलाई।
त्यस्तो उसै त्यही समस्या, औषधि नगरिदिने, के औषधि गरेछन् त यिनीहरूले, केही पनि औषधि गरेछ।
भनेको अर्थ तपाईँले घरमा बस्न सक्ने अवस्था या बस्नै दिनु भएन, टर्चर भएको भन्न खोज्नु भएको हो हजुरले?
टर्चर त एकदम गर्थे।
शङ्का उपशङ्का गर्ने,
शङ्का उपचार देवरसँग लगाउने, कहिले कोसँग, आफ्नै श्रीमानको अगाडि ससुराले कुट्न आउँदा कस्तो लाग्यो होला ल भन्नु यो कुरा।
श्रीमान त हुँदाहुँदै ससुराले पनि हातपात गर्न खोज्नुभयो भन्न खोज्नुभयो हो तपाईँले?
हो
अनि तपाईँ त्यो हुनाले चाहिँ स्वेच्छा गर्नुभयो, स्वेच्छाले आफ्नो खुदखुसी तपाईँ चाहिँ हिँड्नुभयो।
हो, त्यस्तै।
त्यसपछि आउनुभयो कि आउनु भएन?
त्यस्तै कि म निक्लेदेखि एक दिन पनि आएन।
आज कति वर्षपछि तपाईँ फर्किनुभयो यहाँ?
9-10 पुग्छ, 10 वर्ष पुग्छ, अब पुगिहाल्यो भने भइहाल्छ।
10 वर्ष पुग्छ अब। अब हामी लक्ष्मणजीसँग कुरा गर्छौँ। यतिखेर तपाईँको श्रीमती आउनु भएको छ घरमा। लक्ष्मणजी, तपाईँ श्रीमती आएकोमा खुसी हुनुहुन्छ या हुनुहुन्न? नजिक आउनुहोस् अलिकति, नजिक आउनुहोस्, माइक टाढा भयो, नजिक आउनुहोस् न।
अब खुसी भनेको के खुसी हुने के नखुसी हुने,
अब
ल भन्नुहोस्। अब
तपाईँ खुसी हुनुहुन्छ या खुसी हुनुहुन्न?
अब खुसी भने पनि भयो, नभने पनि भयो। अब कसरी भनौँ, अब यतिका वर्ष ऊ भएर आउने, घरिघरि गएर मुद्दा हाल्न जाने, यो दुनियाँदारी गर्न जाने, अब श्रीमानलाई राम्रो लाग्छ। तपाईँको श्रीमती पनि त्यस्तै व्यवहार गर्यो भने भोलिका दिन होइन। तपाईँले
मेरो श्रीमतीसँग तपाईँले तुलना कसरी गर्नुभयो त? अब खासमा चाहिँ एउटा कुरा नि त,
नाइ एउटा कुरा बुझ्नुहोस् न, तपाईँ आफै कुरा बुझ्नुहोस् न। मेरो पनि जस्तै तपाईँले एउटा उदाहरणको लागि भनिरहेको छु हो,
के कुरा बुझ्नु मैले? त्यही त, तपाईँको श्रीमती तपाईँ कहाँ ल्याइदियौँ हामीले, राम्रो गऱ्यौँ या राम्रो गऱ्यौँ?
लिएर आउनुभयो। हामीले यो पनि हामीले पहिले पनि भनेको हो। त्यो जतिखेर पहिला धनगढीमा मुद्दा हालेको थियो त्यतिखेर पनि हामीले कुरा मिलाएर आइज घरमा बस, राम्रोसँग गर, खा भनेको मान्नु पऱ्यो नि।
मान्नु भएन उहाँले।
मानेन, झन् उल्टा गएर
जुन तपाईँमाथि भएको आरोप मैले तपाईँलाई प्रश्न गरेँ, तपाईँमाथि जुन उहाँले आरोप लाउनु भएको छ, ससुराले पनि श्रीमानको अगाडि कुट्न खोज्यो, पिट्न खोज्यो भन्ने कुरा आयो नि त यहाँनिर होइन?
हजुर
तपाईँले त्यो बेला केही पनि किन गर्नु भएन? बाबालाई यस्तो, यो बाबा तपाईँले राम्रो गर्नु भएन भन्न सक्नुहुन्थ्यो नि त हजुरले।
यो त स्वतै आरोप लगाएको मात्र हो, यो त झुटा हो, पुरा झुटा हो यो।
झुटा हो यो।
अहिलेसम्म म पुरा यसको हातमा पुरा ऊ दिएको मान्छेलाई बुवा आमाले यसलाई हान्न जान्छन्,
तपाईँले 9 वर्षको पिरियडमा श्रीमतीलाई कतिपल्ट फोन गर्नुभयो?
अहिलेसम्म गरेको छैन। अब कसरी गर्ने, पुरा डिल त पुरा टुटेर गइसकेको छ, कसरी गर्ने फोन?
गर्नु भएन। कहाँ टुट्यो हजुरको? कहाँनिर टुट्यो? खास के कुराले टुट्यो?
अब यसलाई 3 चोटि खोज्न गयो, 3 चोटि भागेको हो यो घरबाट, 3 चोटि भागेको।
तिनचोटि भाग्यो।
फोन गर्दाखेरि कहिले भन्छ म यहाँ छु, कहिले भन्छ उहाँ छु, कहिले भन्छ उहाँ छु भन्छ, उहाँ खोज्न गयो उहाँ छु भन्छ, उहाँ खोज्न गयो उहाँ छु भन्छ। अनि हामीहरूको मन कसरी रहने हो त?
छोराको त माया लाग्छ होला नि त हजुरलाई।
छोराको माया कसलाई लाग्दैन, सबैले लाग्छ छोराको माया।
फोन गर्नुभयो छोरालाई?
छोरासँग कन्ट्याक्ट छैन, कसरी कुरा गर्ने, गएको छैन अहिलेसम्म।
छोरालाई खोज्न जानुभयो कि नै? जानु भएन? जानु भएन है। 9 वर्ष भयो छोराको माया पनि लागेन, लाग्यो, सम्पर्क हुन सकेन।
छोराको माया किन लागेन, सम्पर्क हुन सकेन। अब जाउँ, अब त्यहाँ भेट गर्न जाउँ, यिनीहरूको अर्कै ऊ हुन्छ।
श्रीमतीलाई चाहिँ फोन गर्नु भएन चाहेर पनि।
अब यहाँबाट गयो भने दुईवटा ऊ छ, अब यताबाट गएर ठिक्कै मान्छे लगाइदियो भने के गर्ने हामीहरू? धेरै खतरा छ त, हामी धेरै भोगिसकेको यो।
अब तपाईँको श्रीमती 9 वर्ष पछाडि घरमा ल्याएर हामीले राखिदिएका छौँ, उसको नागरिकता छैन, विवाह दर्ता छैन, छोराको जन्मदर्ता भएको छैन। अब कसरी जानुहुन्छ अगाडि, के गर्ने त? उहाँ समस्यामा पर्नु भएको छ अहिले।
ऊ समस्या आफ्नो बाटो आफै बनाएको हो त्यो, हामीले गर्न खोजेको। त्यतिखेर पनि भनेको घरमा आएर बस, राम्रोसँग गर, खाऊ, हामी नागरिकता बनाइदिन्छ, सब कुछ गरिदिन्छौँ, व्यवहार राम्रो हुनु पर्यो। लेकिन
व्यवहार के कुरामा चाहिँ तपाईँले चाहिँ व्यवहार राम्रो पाउनु भएन
अब घरमा आएर किचकिच र झिकझिक गऱ्यो भने भन्नु न,
भन्नु न? यो कुराले गर्दा आज सबै दर्शकले हामीलाई देश विदेशबाट हेर्नु भएको छ अहिले, संसारको कुनाबाट हेर्नु भएको छ अहिले।
हेरिराख्नु भयो होला।
भन्नु ल, अब के कुरामा चित्त बुझेन, उहाँको व्यवहार कहाँनिर बिग्रियो?
अब त्यो व्यवहार उसलाई थाहा होला, हामीलाई थाहा भएन, किनकि म त तिन तिनचोटि उ गरेको।
तपाईँले अरू कुनै पुरुषसँग हिँडेको, खाएको, बसेको देख्नुभयो?
नै नै नै, त्यो सब मैले देख्न पनि देखेन, केही पनि गरेन।
छैन। त्यो कुरामा तपाईँको चाहिँ कुरा छैन।
लेकिन यो कुन तरिकाले भाग्यो, के भएर भाग्यो यो मलाई थाहा भएन। म इन्डियाबाट यत्तिका पैसा पठाइरहेको थिएँ, प्रत्येक महिना पैसा पठाइरहेको थिएँ, यसकै हातमा पठाइरहेको थिएँ पैसा। आइएमई थिएन, बैङ्क थिएन,
त्यो बेलामा पैसा पठाउनुहुन्थ्यो
पैसा त्यसरी पठाइन्थ्यो। 24-24 घन्टा ड्युटी गरेर पठाउँथेँ म पैसा। घरमा एक रुपियाँ पट्टा लाग्दैन थियो।
तपाईँले।
अब घर चल्यो होला, म माने, पैसा घर चलायो होला, दुनियाँदारी गरे होला, त्यो मैले माने। लेकिन यसले त यो छोडेर, घर छोडेर नजानु पर्ने नि। श्रीमानले दिइरहेछ, सब कुछ गरिरहेछ श्रीमान भने श्रीमानमा भर पर्ने या बाहिरको मान्छेले कुट्न पिट्न आयो भने त्यो गर्ने।
उहाँले भनिसक्नु भयो त, मलाई पिट्न आउनुहुन्थ्यो, ससुराले पनि पिट्न आउनुहुन्थ्यो, श्रीमानले पनि गाली गलौज गर्ने, शङ्का उपशङ्का गर्ने भनेर भनिसक्नु भयो त उहाँले।
अब घरमै मान्छे ल्यायो भने त त्यो त अटोमेटिक मान्छे त्यस्तै पनि भन्ने। अब यहाँबाट घरबाट साडी धोती लगाएर जाने, यहाँदेखि बजार पुग्ने बेला जिन्स प्यान्ट ठोकेर टी सर्ट ठोकेर जान लाग्यो भने मान्छेले
यो त गलत हो।
यो सत्य कुरा हो
अहिलेसम्म टी सर्ट लगाएको छैन मैले, अहिलेसम्म टी सर्ट लगाएको
सत्य यो त,
त?
छैन।
सत्य यो कुरा।
तपाईँ भन्नुहोस् खास कुरा के हो? तपाईँको गल्ती देख्यो नि त यहाँनिर अहिले।
अहिलेसम्म मैले तिनवटा छोराको कसम खान्छु, अहिलेसम्म टी सर्ट र प्यान्ट लगाएको छैन। प्यान्ट चाहिँ म कुर्तामा लगाउँछु अहिले किनेर, तर टी सर्ट चाहिँ लगाएको छैन।
यसरी जाने मान्छेलाई हामीले कसरी विश्वास गर्ने ल?
यो टी सर्ट लगा तिनचोटि भागेको त छैन है मैले। यो
तपाईँ चाहिँ अब श्रीमानले सबै कुरा दिने रहेछन्,
तिनचोटि
तिनचोटि कतिखेर तिनचोटि मैले भागेँ त्यो देखाउनु पर्यो नि त पऱ्यो।
पैसा दिने, घरमा बस भन्ने,
यो एक। अनि त्यसपछि लास्टमा यिनको
एकचोटि म बिरामी हुँदाखेरि
पालो पिलो गरी बोल्नुहोस्, पालो आउँछ, तपाईँ भन्नुहोस् ल।
माइली दिदीको उहाँ गएर लुकेको यो मान्छे होइन। त्यहाँ सबैले सोद्धा सोद्धा म परेसान भएँ। लास्टमा उहाँबाट फोन गर्दाखेरि बच्चा यस्तो छ, छिटो आइज, परेसान नगर भनेर भन्दाखेरि बल्ल यो आयो। अनि त्यसपछि पत्ता लाग्यो यो फल्ना धनगढीमा बसेर आफ्नो दिदीको घरमा बसेको थियो भन्ने पत्ता लाग्यो। हामीहरू यहाँ यति ठुल्ठुलो घाँसमा भर्खर सामुदायिक बनाएको थियो, यति ठुल्ठुलो घाँसमा खोज्न जान्थ्यौँ, यसलाई खोज्न जान्थ्यौँ हामीहरू।
तपाईँ खोज्न जानुहुन्थ्यो। सरिताजी भनिदिनुहोस्, आज तपाईँको श्रीमानले सबै कुरा भन्नुभएको छ है, तपाईँको काम चाहिँ त्यस्तो थियो त्यो बेलामा, आज तपाईँलाई हामीले यस्तो लकडाउनको बेलामा पनि आफ्नो ज्यानलाई बाजी लगाएर आफ्ना धेरै काम छोडेर पनि यहाँसम्म आयौँ।
हेर्नुहोस्, मैले
तपाईँको पहिलो भिडियोमा तपाईँले भन्नुभयो 9 वर्षदेखि म पीडाको हालमा छु, मेरो श्रीमानले मलाई हक अधिकार दिएन, मेरो अधिकार मैले पाइनँ, न पैसा पठाउँछ न खोज खबर गर्छ, छोराको नागरिकता छैन, मेरो नागरिकता छैन, छोराको जन्मदर्ता छैन भन्नुभयो यहाँले। अब आज घरमै आउनु भएको छ,
तर उहाँले झुट बोल्नुभयो, किनकि तिनचोटि म भागेकै छैन।
तपाईँ भाग्नु किन? ल भाग्नु किन भयो तपाईँ?
म एकचोटि बिरामी भएको थिएँ, औषधि गरेर जानु है मलाई भने, यिनले औषधि नगरिकन इन्डिया जान्छु भन्यो। अनि म रिसाले माइत गएँ, माइत गएर मैले फोन पनि कन्ट्याक्ट गरेन, अनि यिनले भाग्यो भनेर सोचेँ। त्यतिखेर मलाई 10,000 रुपियाँ चोरेर भाग्यो भनेर आरोप लगायो।
त्यसरी जाने होइन नि त, भागेकै त अब।
तपाईँ बिरामी भएर भाग्नुभयो, पैसा थिएन घरमा,
अब म बिरामी भएको थिएँ, पैसा थियो कि थिएन, यिनीहरू औषधि गरेनन्, अनि त्यसैले म रिसले अनि माइत गइदिएको।
ए त्यसपछि भाग्नुभयो। लक्ष्मणजी स्वीकार्नुहोस्, तपाईँले झुटा बोले पनि यो आत्माले झुटा बोल्दैन।
त्यसरी हो।
हेर्नुहोस् है, सत्य कुरा गर्नुहोस्। आज संसारको हरेक कुनाबाट हामीलाई दर्शकले हेर्नु भएको छ अहिले, देश विदेशबाट, अमेरिकाबाट, सिङ्गापुरबाट, मलेसियाबाट, कतारबाट, दुबईबाट, संसारबाट हेर्नु भएको छ। हामीले तपाईँहरू धेरैका जस्ता समस्याहरू सल्भ गर्दै आएका छौँ। गएको साता लाउरेको श्रीमती, जबकि लाउरे विदेशमा 16 महिना मिसनमा जाँदाखेरि, पिस किपिङ मिसनमा जाँदाखेरि 16 महिना लाउरे बाहिर हुँदाखेरि उसको श्रीमती फरार भएर अर्कैसँग बिहा गरेको हामीले रङ्गै हात समातेर जीवरकालाई बुझाएका छौँ। त्यसको लगत्तै यो घटना घटेको छ अहिले। त्यसले गर्दाखेरि गल्ती कहाँनिर भएको हो, गल्तीको प्रायश्चित तपाईँले भोग्नुपर्छ। उहाँले गल्ती गरे पनि तपाईँले गरे पनि समस्याको हल हामी गर्ने सम्म आएको हो। हाम्रो काम घर बनाउने हो, बिगार्ने होइन। हामी बाझेन आएको होइन। सत्य कुरा के हो, को पीडित छ, पीडित न्याय पाउनुपर्छ। यदि कदम कचाती गल्ती भएको छ भने त्यसको त तपाईँले चाहिँ माफ माग्नुपर्ने हुन्छ। उहाँले हो या तपाईँले हो। महिलाले गरेको भए महिलाले माफ माग्ने, पुरुषले गरेको भए पुरुषले माफ माग्नुपर्छ अहिले। त्यसले गर्दाखेरि उहाँ बिरामी हुँदाखेरि उहाँसँग पैसा 1 रुपियाँ थिएन, तपाईँले उपचार गर्नु भएन रे।
नै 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 होइन, यो गलत भनेको, यो गलत हो, यो पुरा यो
होइन होइन,
गलत हो यो कुरा।
गलत हो। यो म घरमा हुँदाखेरि आजसम्म बिमारी छ भनेर यसले कहिले भनेन। बिमारी छन पनि थिएन त्यतिखेर, बिमारी छँदै थिएन।
थियो बिरामी।
तपाईँको काम के गर्नुहुन्छ हजुरले?
म त्यहाँ पहिले उसमा थिएँ, होटलमा थिएँ, सुपरभाइजरको काम गर्थेँ होटलमा।
कति थियो सेलेरी हजुरको?
त्यति बेला 2600 2700 सेलेरी थियो।
घर कति दिनुहुन्थ्यो उहाँलाई?
म आउटी यताउता गरेर 8000 5000 6000 कहिले 10,000 12,000सम्म यसरी पुग्थ्यो घर।
तपाईँको 12,000 कसरी पुग्छ? 2600 सेलेरी भन्नुभयो तपाईँले महिनाको सेलेरी।
भनी त राखेको छु, एक्स्ट्रा यताउता यताउता गरेर भइहाल्थ्यो त मेरो।
अरूबाट चाहिँ कमाउनुहुन्थ्यो, दिनुहुन्थ्यो उहाँले?
अब 24 घन्टा ड्युटी गरेपछि किन हुँदैन?
8-10 हजार तपाईँले पाएपछि त उपचार गर्नु सकिने अवस्था रहेछ त खास।
त्यो उहाँ घरै हुनुहुन्थ्यो नि त, त्यतिखेर कहाँ हुनु जानुभएको थियो त बिरामी हुँदाखेरि?
गरिदिनु भएन उपचार।
किन गरेन मैले औषधि?
नै उहाँ जानै, उहाँ बरु जङ्गल जान्छु, बरु म औषधि गर्न जान पनि भन्नुभयो, जङ्गल गइ जानुभयो, बरु मेरो छोरा सानो छोरा बोकेर माइत गएको म।
बिमारी हुनु पऱ्यो नि त्यतिखेर, बिमारी नभएर त्यतिकै कसरी औषधि गर्ने?
तपाईँलाई के लाग्छ श्रीमान श्रीमतीको सम्बन्ध भनेको मन लागे जोड्ने, मन लागे तोड्ने खालको हुन्छ यो? तपाईँले 3 सन्तान जन्माउनु भयो, नारी पीडामा छिन् अहिले।
अनि जाने बित्तिकै बिहा गर्न पाइन्छ।
तपाईँको घरमा हामीले तपाईँलाई बुझाइदियौँ, तपाईँ राख्नुहोस् या के गर्नुहोस्, तर कम्तीमा कानुनको बाटो त हामीले सम्हाल्नु पऱ्यो नि त। अब के गर्ने विचार? ल धेरै कुरा नगरौँ हामी, यो गर्यो त्यो गर्यो भन्नेतिर नलागौँ होइन, दुइटै पक्ष उत्तिकै हुनुहुन्छ। ल खासमा चाहिँ तपाईँको श्रीमती तपाईँको घरमा हामीले ल्याएर राखिदियौँ, अब उसले नागरिकता उसको बनाउने कि नबनाउने तपाईँले?
राम्रो तरिकासँग बस्नु पऱ्यो। घरमा आएर किचकिच झिकझिक गऱ्यो भने फेरि म बनाउनेवाला छैन, म सिधा भन्छु। पहिला पनि गरेको सम्बन्ध विच्छेद, घरमा गएर बस्नु पऱ्यो, राम्रोसँग रहनु पऱ्यो, त्यसपछि मात्र बन्छ।
के कुरामा गर्नुहुन्छ उहाँले भनिदिनु न आजको दिनमा।
त्योभन्दा ज्यादा म जान्दैन। पहिला पनि सम्बन्ध विच्छेद दुनियाँदारी सब कुछ गरेर राखेको छ। घरमा आइज बनेर बस भनेर भन्दाखेरि मुद्दा हाल्न गएको, दिवस त्यतिखेर भइसक्यो।
डिभोर्स भयो तपाईँको? डिभोर्स भयो तपाईँको?
कति खोइ दिवस भएको
तपाईँहरू
पेपर देखाउँ,
खै कागज, खै कागज
नहसाउनुहोस् न, यति हास्यास्पद कुरा नगर्नु न।
पेपर देखाउँ,
मसँग नि छ कागज, मसँग नि छ,
डिभोर्स दोहोर कागज छ, डिभोर्स एक पक्षीय हुँदैन क्या।
मसँग छ राखेको डिभोर्सको उहाँ सिग्नेचर यसले गरेको छ। म त्यतिखेर इन्डिया थिएँ, डिभोर्सको वकिल आएर यहाँ गरेर गएछ, सब कुछ गरेर गएछ।
तपाईँले गर्नुभयो? तारिक खेप्नुभयो तपाईँले?
केही गरेको छैन।
म घरमै थिएन, कसरी तारिख हेर्ने?
अनि कसरी भयो त डिभोर्स तपाईँ नभइकन? मलाई भनिदिनुहोस्। अब एक पक्षीय डिभोर्स हुँदैन, वादी प्रतिवादी हुन्छ त्यहाँ पनि।
अनि विवाह दर्ता भएको छैन, केही भएको छैन, कसरी दिवस हुन्छ त? दिवस कसरी उहाँ गयो फेरि?
अब आफै तपाईँले भन्नुभयो नि त अहिले, मैले भने होइन नि त, यो डिभोर्स भइसक्यो भन्नुभयो तपाईँ आफैले।
वकिलले कसरी भन्यो त त्यहाँबाट?
कसले भन्यो? हामी कुरा गर्छौँ।
वकिलले
दर्शकवृन्द, हामी यतिखेर चाहिँ हामीसँग फोन सम्पर्कमा हुनुहुन्छ काठमाडौँबाट अधिवक्ता गायत्री प्रसाद घिमिरे। हामी कुरा गर्छौँ। हाम्रो काम भनेको पीडितलाई, अन्यायमा परेकालाई न्याय दिलाउने हो, सत्यको बाटोमा सही बाटोमा हिँडाउने हो र न्यायका लागि ढोका ढकढक गराउने हो। हामी स्वयं न हामी कानुनको लागि हामी न स्वयं अदालत, न न्यायिक समिति, या त न हामी अधिवक्ता, न त हामी प्रहरी। हामी भनेको सत्य तथ्य कुराहरूलाई सम्प्रेषण गर्ने एउटा माध्यम मात्रै हो। संवाहक बन्ने प्रयासमा हामी छौँ। पछिल्लो समयमा लकडाउनको बिचमा हामीले यस्ता धेरै समस्याहरू सुल्टाएका छौँ। आखिर पछिल्लो समयमा यस्ता समस्याहरू किन भइरहेका छन् र न्यायिक समितिको ध्यानाकर्षण किन हुन सकिरहेको छैन?
टेक्नोलोजीको विकाससँगै फेसबुक, ट्विटर, फेसबुक, युट्युब त आयो, तर समस्याहरू झन् बल्झिए। लक्ष्मण पीडित हुन् या सरिता पीडित, त्यसको भने हामी एकैछिनमा निक्लो गर्नेछौँ। अधिवक्ताजी नमस्कार।
हजुर हजुर नमस्ते।
यतिखेर हामी कैलाली जिल्लाको घोडाघोडी नगरपालिका वार्ड नम्बर 9 राम शिखर जाला भन्ने ठाउँमा छौँ।
हजुर हजुर
सरिता चौधरी र लक्ष्मण चौधरी यतिखेर हामीसँगै हुनुहुन्छ।
हजुर।
सरिता चौधरी 9 वर्ष भयो अलग बसेको, एउटा छोरा लगेर,
कतिवटा छोरा? एउटा छोरा?
तिनवटा छोरा, उहाँको तिनवटा छोरामा चाहिँ दुईवटा छोरा श्रीमानसँग,
ए तिनटै छोरा, तिनटै छोरा लिएर उहाँ छुट्टै अलग बस्नु भएको।
होइन दुईवटा छोरा चाहिँ श्रीमानसँग, एउटा छोरा चाहिँ उहाँसँगै।
हजुर हजुर।
घरमा बस्न दिएन, खान दिएन, मानसिक रूपमा शारीरिक रूपमा चाहिँ टर्चर गर्यो भनेर चाहिँ उहाँ आफ्नै तरिकाले अलग बस्नुभयो, होटलमा भाँडा मोल्नुभयो, त्यसै गरी चाहिँ के भन्छ खासमा चाहिँ लेबरिङ काम गर्नुभयो र छोरालाई हुर्काउनु भयो, कान्छो छोरालाई। अनि हाम्रो मिडियालाई फोन गरे पछाडि, हामीलाई फोन गरे पछाडि हामीले उहाँलाई रेस्क्यु गरेर आज उहाँकै घरमा ल्याएर आएका छौँ, सँगै हुनुहुन्छ अहिले। अब खास उहाँको माग के छ भन्नुहोला भने नागरिकता चाहियो मलाई, मेरो छोराको जन्मदाता हुनु पर्यो भन्ने खासमा छ माग।
ए खोइ
अब यो समस्यालाई हजुर हजुर,
बिहा कति वर्ष अगाडि भयो? बिहा कति वर्ष अगाडि भएको थियो?
बिहा गरेर कति वर्ष भयो सरिताजी अहिले?
होला,
छोरा कति वर्षको? जेठो छोरा
छोरा 18 वर्ष भयो होला।
जेठो छोरा?
18 वर्ष भयो। 18-19 वर्ष अगाडि बिहे भएको रहेछ।
ए जेठो छोरा कति वर्ष हो त?
18 वर्षको जेठो छोरा,
ए जेठो अर्को पनि
अर्को पनि त्यस्तै 15 वर्षको, एउटा 13 वर्षको, यस्तै छ क्यारे, 18, 15, 13 वर्षको तिनवटा छोरा।
ए ल भन्नुहोस् अब।
त्यसले गर्दाखेरि कान्छो छोराको लागि अहिले अब जेठो छोरा त दुईवटा, जेठो र माइलो चाहिँ श्रीमानसँगै हुनुहुन्छ। कान्छो छोराको चाहिँ अब जन्मदाता छैन, अब स्कुलमा पनि एकदम समस्या भयो भनेर चाहिँ उहाँ आउनु भएको छ अहिले।
ए उनीहरूको के एरेन्ज म्यारेज हो कि लभ म्यारेज हो?
उहाँहरू अब लभ म्यारेजै हो।
अनि अब अहिलेको समस्या के आयो त अब?
समस्या के आयो त भन्दाखेरि 9 वर्षसम्म अलग बसेको हिसाबले आफ्नो छोरालाई लगेर बस्नुभयो। अब नागरिकता नभएर उहाँले काम पनि पाउनु भएको छैन बिचमा अहिले सरिताजीले, होइन, उहाँको नागरिकता नभएर काम पनि कतै पाउनु भएको छैन, अलपत्र अवस्थामा हुनुहुन्छ। अनि छोराको जन्मदर्ता नभएको हुनाले चाहिँ छोरालाई स्कुलमा पनि एकदमै अप्ठ्यारो स्थितिले चाहिँ अब त्यहाँ भर्ना गर्नको लागि पनि अप्ठ्यारो भइरहेको छ अहिले।
ए अनि सुन्नु न, त्यो पहिले दुईवटा छोराहरूको चाहिँ जन्मदाता भएको छैन?
भइसक्यो जन्मदर्ता भयो तपाईँको दुईवटा छोराको?
सबको भएछ, कान्छोको पनि मैले।
दुईटाको भइसक्यो रहेछ। एकचोटि कुरा गर्नुहोस् न, हाम्रो पीडक हुनुहुन्छ यतिखेर मसँगै हुनुहुन्छ, हामी क्यामेराको फ्रेममा छौँ। लक्ष्मण चौधरी उहाँको श्रीमानसँग कुरा गर्नुहोस्।
ए हस्।
हेलो,
हजुर हजुर, को बोल्नुभयो?
म लक्ष्मण बोलिरहेको छु सर।
ए हजुर, तपाईँ के पीडितको के हुनुहुन्छ?
श्रीमान्।
पीडितको श्रीमान हुनुहुन्छ। ए अहिले तपाईँ श्रीमान र श्रीमतीको बिचको यो झगडाको कुरो होइन?
हजुर हजुर।
हजुर ल भन्नुहोस्। अब तपाईँको जेठो छोरा र अर्को माइलो छोराको चाहिँ तपाईँले जन्मदर्ता गरिदिनु भयो।
कान्छोको समेत बनाएर राखेको छु मैले घरमा,
ए कान्छोको जन्मदर्ता बनाइदिइसक्नु भएको छ?
सब बनाएर राखेको छु मैले जन्मदर्ता।
ए अब उहाँको समस्या चाहिँ के हो त? के किन त्यो फेरि यो समस्या उत्पन्न भयो त?
अब त्यो त्यति त मलाई थाहा भएन सर, अब कुन कारणले यिनीहरू घरिघरि उ गरिरहेछन्। पहिला पनि हामीले यति राम्रोसँग मुद्दा हाल्दाखेरि मुद्दामा गएर पनि यति राम्रोसँग भनेर घरमा बस भनेर भनेको, त्यतिखेरमा घरमा नआएर झन् उल्टा गएर धनगढीमा गएर मुद्दा हालेर आएको थियो। लगभग 2-3 यो लगाएर 3-4 चोटि भइहाल्यो मुद्दा।
ए के तपाईँसँग डिभोर्स मुद्दा हो कि अरू अंश मानव चामल भराउने मुद्दा?
अब त्यो थाहा भएन सर त्यतिखेर के थियो यिनीहरूको, त्यति बेला के ऊ थियो यिनीहरूको।
एकछिन उहाँ दिनुहोस् अब।
हामीहरू त सिधा घरमा आएर बस, राम्रोसँग खाऊ गर भनेर भनेको, लेकिन उनीहरूले नमानेर अहिलेसम्म यो अवस्था भइरहेछ।
ए ल सुन्नुहोस्, ल ठिकै छ। अब त्यो हो तपाईँको त्यो समस्या भयो होइन, तपाईँको त्यो कुरो ठिकै रहेछ।
हजुर,
तपाईँलाई बिहा उहाँको नागरिकता बनाइसकेको छैन हाम्रो तपाईँ श्रीमतीको?
नागरिकता बनाएको छैन।
बनाएको छैन?
नै
ए नाइ बनाइदिनुहोस् न, अब के समस्या भयो त? अब तपाईँले बनाउनु के समस्या हो?
नागरिकता म बनाइदिन्थेँ, त्यो पहिल्यै पनि बनाइदिन्थेँ नागरिकता, लेकिन राम्रोसँग घरमा बस्नु पऱ्यो नि, मिलेर बसेर खानु पऱ्यो, बच्चाहरूलाई सब कुछ रेखदेख गर्नु पऱ्यो। त्यत्तिकै अब त्यहाँबाट त्यो नेपालगञ्ज कोहलपुर गएर त्यहाँबाट नागरिकता बनाइदिए नागरिकता बनाइदिए भनेर मैले नागरिकता बनाउनु मिल्छ त?
सुन्नु न, तपाईँले त नागरिकता बनाउनै पर्ने हुन्छ। आखिर तपाईँको श्रीमती होइन भन्ने त तपाईँले पाउनै पाउनुहुन्न। हेलो,
भन्नुहोस् न।
तपाईँले मेरो श्रीमती होइन भनेर तपाईँले भन्नै पाउनुहुन्न, किनभने तपाईँका तिन चारवटा बच्चाहरू भइसकेका छन्, तपाईँले जन्मदर्ता गराइदिन सक्नु भएको छ। अब नागरिकता कुरोमा अलिकति गाह्रो।
त्यो त मैले आजसम्म पनि भनेको थिएन, अहिलेसम्म भनेको छैन मैले।
हजुर,
कति वर्ष भइहाल्यो अहिले, 18-19 वर्ष भइसक्यो।
तपाईँले बनाइसक्नु भएको छ।
घर छोडेर हिँड्ने, श्रीमानलाई परेसान गर्ने, दुनियाँदारी गर्ने, झगडा गर्ने, सबैसँग यताउता गर्ने। अब घरमा पनि यति राम्रो ऊ थियो, म इन्डिया बसेको थिएँ, इन्डिया गएको भर्खर 6 महिना भएको थियो। 6 महिना नहुँदै यो घर छोडेर बाहिर गयो।
ए
त्योभन्दा पहिला पनि दुई दुई तिन तिनचोटि भागेर गएको थियो। आफू घरमा हुँदा हुँदा पनि यसरी भागेर जाने, अनि अहिले आएर पछि गएर मुद्दा हाल्ने, त्यस्तो गरेर हुँदैन नि त मान्छेहरू।
ए अनि
दुःख त आफै पाउने हो, मैले दुःख पाउने होइन नि त।
तपाईँले अर्को श्रीमती त बिहा गर्नु भएको छैन?
अब ऊ चाहिँ बिहा गर्न हुने, दुनियाँदारी ठाउँ ठाउँमा घुम्न हुने, अब यहाँ दुई दुईवटा छोरा तिनीहरूले रेखदेख गर्नको लागि बिहा किन नगर्न हुने?
तपाईँले बिहे गर्नुभयो?
ए बिहा गर्न त तपाईँ गएर कानुन जानुपर्छ, गर्नु पाइँदैन नि त।
आरामसँग। म त त्यतिखेर म प्रशासनलाई सोधेरै गरेँ हो, त्यसरी गरेको होइन नि त। फेरि म
होइन, त्यसै त पाइँदैन नि, त्यो त तपाईँले बहुबिहामा मुद्दा लाग्छ नि त, त्यो गर्न पाइँदैन होइन।
ए सोच्नुहोस्, बुझ्नुहोस्
तपाईँले नागरिकता बनाइदिनुहोस् बरु, के छ भन्दाखेरि उहाँहरूको चित्त बुझ्दैन भने तपाईँले सम्बन्ध विच्छेद गरेर अनि उहाँलाई दिनुपर्ने अंश दिएर अनि बरु तपाईँले अर्को बिहा गर्न सक्नुहुन्छ।
आउनुहोस्, सम्पत्ति जति छ त्यो सम्पत्ति उठाएर लगेर जानुहोस्, दिइदिनुहोस् अंशबन्ड सिधा।
त्यो हो भने चाहिँ पाइन्छ, नभए तपाईँले अर्को बिहा गर्न पाउनुहुन्न होइन, कानुन अनुसार विपरीत हुन्छ।
विवाह त मैले गरेको 9 वर्ष, अब त्यो गएको केही दिनमै गरेँ। बच्चाहरू यहाँ सानो साना थिए, एउटा बच्चा बिमारी, एउटा सानो बच्चा थियो। अब कसरी बिहा नगर्नु त मैले?
हजुर,
तिनीहरूलाई रेखदेख गर्नु परेन।
ए अर्को बिहा गरिसक्नु भएको छ। ल हाम्रो मिडिया साथीलाई दिनुहोस् त।
एकछिन।
ल लिनुहोस्।
अधिवक्ताज्यू,
अब के समस्या के आयो त? उहाँले पनि नागरिकता के अरे त्यो जन्मदर्ता बनाइदिइसक्नु भएको छ भन्नुभएको छ।
बच्चाको जन्मदाता भएको छ कि छैन म सोध्छु पीडितलाई पनि होइन। उहाँले पीडकको उहाँ चाहिँ श्रीमान हो, उहाँले अर्को बिहे गर्नुभयो, अर्को बिहे गरेपछि छोरी पनि जन्मेको छ अहिले, छोरी छ है।
छोरी छ
छोरी पनि कति वर्षको छोरी अहिले?
8-9 वर्षको रहेछ, 8 वर्षको, कहाँ 9 वर्षको।
9 वर्षको भइसकेछ।
ए निकै भन्नुभयो के भयो, लुकाएर राखेको छ।
त्यही त अब यो समस्या माथि समस्या भएको छ। अब बहुविवाहको लागि चाहिँ अगाडि बढ्ने कि के गर्ने उहाँहरू सल्लाह गर्नुहुन्छ। हाम्रो काम भनेको बनाउने काम हो, बिगार्ने होइन होइन। अब खासमा पीडितको माग के हो, खास म पीडितसँग सोध्छु, एकछिन थोरै कुरा गर्नुहोस् पीडितसँग,
ए ल
पीडितसँग कुरा गर्नुहोस् ल। तपाईँको माग के हो?
हजुर हेलो,
हजुर, ल भन्नुहोस्, तपाईँको कुरो के हो त?
हजुर नमस्ते। मेरो त खास नागरिकता मात्रै चाहिएको, मेरो छोरा पढाउनलाई। अनि मलाई यहाँ बस्नु भन्नुहुन्छ उहाँलाई, म बस्दैन यहाँ त, म बस्ने छैन। मलाई नागरिकता बनाइदिने, मेरो छोराको जन्म दर्ता दिने, त्यो म गइहाल्छु बस। मलाई त्यो सम्पत्ति सम्पत्ति केही चाहिँदैन मलाई।
उहाँले जन्मदर्ता त गराइदिइसकेको छ भन्नुभएको छ।
अनि माग्दाखेरि दिन्न भन्छ त, माग्दाखेरि छोरा आएपछि मात्रै दिने भन्छ। अनि छोरा आउन मान्दैन, छोरालाई पनि लिएर आउनु म जान्न भन्यो।
कसो फोन हो
तपाईँको छोरा कहाँ छ र?
छोरा चाहिँ कोलपुर छोडेर आएको मैले,
ए ल सुन्नु त,
त्यही छोडेर आएको, हिजै छोडेर आएको म कोलपुरबाट।
अब तपाईँले के गर्न सक्नुहुन्छ भने नि, तपाईँको नागरिकता छैन भने तपाईँले स्थानीय निकायबाट वडाबाट प्रमाणित लिएर गएर यसरी यति यति बच्चाहरू जन्मिसकेको, यति नागरिकता छैन भनेर तपाईँले उहाँसँग दाबी गर्न सक्नुहुन्छ नागरिकता कुरोमा। अब जन्मदर्ता उहाँले बनाइदिइसकेको छु भन्नुभएको छ, त्यो समस्या भएन।
हजुर
अब तपाईँले यदि उहाँले अर्को बिहा गरिसक्नु भएको छ भन्ने कुरो सुन्नमा आयो।
हजुर हजुर
अब तपाईँले त्यो बिहा बदर गर्नुहुन्छ भने तपाईँले थाहा पाएको 35 दिनभित्रमा उजुर गरेर गर्नुपर्छ, त्यो बिहा बदर हुन्छ। हेलो, तपाईँले अब उहाँले अर्को बिहा गरिसकेको छ भनेर भन्नुभएको थियो र तपाईँले यदि बिहा गर्न चाहनु, त्यसलाई बदर गर्न चाहनुहुन्छ भने बिहा बदर हुन्छ।
हजुर।
तपाईँको कुरा? ल तपाईँ ल कुरा हामी जोड्छौँ। समय दिनुभयो, बाँकी कुरा चाहिँ हामी गर्छौँ। आफ्नो अमूल्य समय हामीलाई दिनुभयो, thank you so much अधिवक्ताज्यू।
हस् हस् हस्।
उहाँ हुनुहुन्थ्यो काठमाडौँबाट अधिवक्ता गायत्री प्रसाद घिमिरे। लामो समयदेखि कानुनका हरेक पाटो र बाटोमा चाहिँ सही सल्लाह दिँदै आउनुभएको छ। न्यायिक हिसाबमा चाहिँ पनि मुलुकी ऐनमा के कुराहरू छन् ती कुराहरू उहाँले छलङ्ग पारिसक्नुभयो। मुलुकी ऐनमा जे कुराहरू छ त्यो कुराहरू हामीले पालना गर्नुपर्छ। कानुनको बाटोमा हामी अगाडि बढ्नुपर्छ। कानुनलाई हातमा लगेर हामी हिँड्ने होइन, कानुनका धारा उपधाराहरू हामीले फलो गर्नुपर्छ। अब तपाईँ के चाहनुहुन्छ भन्नुहोस्? तपाईँ अब उहाँसँगै बस्न चाहनुहुन्छ या त एउटा कुरा चाहिँ अब होइन कानुनी बाटोमा जान चाहनुहुन्छ?
नै म बस्दैन।
खास तपाईँको माग के?
मलाई मेरो माग त्यही नागरिकता मात्रै चाहिएको, मलाई नागरिकता छोराको जन्म।
हो, यस्तो कुरा त पहिल्यै आएर बनाएर लगेर जानुपर्ने नि।
म बस्दैन। नै पहिला बनाउनुहोस् भनेपछि के गर्छस्, कहाँ जान्छस्
नागरिकता मात्र बनाए पुग्छ
नागरिकता त्यतिखेर आएर राम्रो मतलब आएर
भनेपछि कसरी बनाइदिनु भन्नु त?
तपाईँको माग भनेको नागरिकता मात्र बनाउनु पर्ने,
बनाएर लगेर जानुपर्ने त्यतिखेर।
हजुर पुग्छ।
त्यति बनाए पुग्छ होइन? ल लक्ष्मणजी, सजिलो बाटो बनाइदिनु तपाईँलाई। तपाईँले बिहा गर्नुभएको रहेछ अर्को, यदि उहाँले मुद्दा हाल्नुभयो भने तपाईँको त्यो विवाह पनि बदल हुन्छ, तपाईँलाई कानुन अनुसारको सजाय पनि हुन्छ। त्यसले गर्दाखेरि अब सजिलो बाटो उहाँले तपाईँलाई दिइसक्नु भएको छ। मलाई अरू केही चाहिएन, तेरो अंश तैँ राख या तपाईँको अंश तैँ राख, म चाहिँदैन मलाई केही पनि, मात्र मलाई नागरिकता बनाइदिए पुग्छ भन्नुभएको छ उहाँले। तपाईँको कुरामा सहमत हुनुहुन्छ नि?
एकैछिन म सल्लाह लिन्छु पहिला अरूसँग पनि, अब आफै मात्र सल्लाह कसरी लिने यो?
तपाईँलाई चाहिँ मजाक लाग्छ क्या यो?
यत्तिकै अब मजाक लाग्ने भए मलाई मजाक लाग्ने भए यतिका वर्ष भइसक्यो यहाँ।
सल्लाह लिनुहोस् न त, लिनुहोस्। हामी रेकर्ड भइरहेको छ यो, तपाईँको बोलेको कुरा बुझ्नुभयो तपाईँले? दुवैजना श्रीमान श्रीमतीको बिचमा लामो समयदेखि वाक युद्ध जस्तै थियो, कुराकानी बाँचेका थिए। श्रीमती आफ्नै तरिकाले अन्तै बस्नु भएको थियो भने श्रीमानले अर्को बिहे गरेर बसेका थिए। तर अन्ततोगतो हामीलाई जानकारी भए पछाडि चाहिँ आज सरिता चौधरी आफ्नो श्रीमानसँग आउनुभएको छ। केवल मेरो अरू मलाई केही नभए पनि नागरिकता मलाई बनाइदिनुपर्छ भनेर उहाँले माग राख्नु भएको छ। पछिल्लो समयमा चाहिँ विकृति विसङ्गतिहरू भइरहेका छन्, घटिरहेका छन्, आखिर किन? यी कुराहरूमा चाहिँ सम्बन्धित निकायको ध्यानाकर्षण होस्, हामी त्यो कामना गर्छौँ। किन भन्दा सानातिना समस्याहरू हामीले घरमै बसेर सल्टाउन सक्छौँ। वडा छ, स्थानीय सरकार छ, प्रादेशिक सरकार छ, सङ्घीय सरकार छ, न्यायालय छ, अदालत छ, प्रहरी प्रशासन छ, तर कहाँ जाने के गर्ने त्योसम्म हेक्का छैन सरिता चौधरीलाई। अनभिज्ञ छन्। 9 वर्ष भयो अलग्गै बसेको एउटा छोरो लगेर बसेकी सरिता चौधरी आफ्नो छोरालाई कसरी हुर्काइन्, के काम गरेर हुर्काइन् थाहा छैन। अन्ततोगतो हामी आज लक्ष्मण चौधरी सरिताको श्रीमान र उहाँसँग छौँ। हाम्रो यो दोस्रो सफलता पनि हो। वार्ड नम्बर 9 का वडा अध्यक्ष कृष्ण शाहज्यूको समन्वयमा आज हामी यो ठाउँसम्म आयौँ। यो वडावासीका लागि एउटा राम्रो सन्देश पनि हो, समग्र देशका लागि राम्रो सन्देश पनि हो। तपाईँहरू हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ? नेपालबाट या त विदेशबाट, अमेरिका, जापान, कोरिया, क्रोएसियाबाट, मलेसियाबाट, सिङ्गापुरबाट, इन्डियाबाट या त क्यानाडाबाट, जहाँबाट हेर्दै हुनुहुन्छ भिडियो बढीभन्दा बढी सेयर गर्नुहोला। हामीले घरमा जति पनि समस्याहरू छन्, घरेलु समस्याहरूलाई घरमै बसेर पनि सुल्झाउन सक्छौँ। मानिसको दिमागले 24 घन्टामा 4 सेकेन्ड काम गर्दैन। त्यो 4 सेकेन्डमा हुने हो अप्रिय घटना, त्यो 4 सेकेन्डमा हुने हो नराम्रो घटनाहरू, र त्यो 4 सेकेन्डमा हुने हो अनावश्यक कुराहरू दिमागमा आउने हुन्। त्यसले गर्दाखेरि सकारात्मक भएर हामी हिँडौँ, सत्यको बाटोमा हिँडौँ, सही काम गरौँ। कहिलेकाहीँ हुन्छ, गल्ती हुन्छ, श्रीमान श्रीमतीको झगडा परालको आगो भन्छन्, तर यसरी पटक पटक गल्ती गरिनु हुँदैन। श्रीमानले श्रीमतीको मन राख्नुपर्छ भने श्रीमतीले पनि श्रीमानको मन राख्नुपर्छ। एक रथका दुई पाङ्ग्रा जस्तो बन्नुपर्छ, न कि समाजका कुरा, अरूका कुरा, गाउँका कुरा सुन्नु हुँदैन। घरमा जति पनि कुराहरू छन् घरभित्रै सीमित राख्ने हो। तर सरिताको कुरा के हो, सरिताले के माग गरेकी छिन्, त्यो कुराहरू तपाईँहरूमाझ हामी जस्ताको त्यस्तै पेश गर्छौँ। सरिताजी, अब तपाईँको माग के हो भनिदिनुहोस्।
मेरो माग त्यति हो, मेरो नागरिकता चाहियो, मेरो छोराको जन्मदर्ता चाहियो, बस मलाई त्यति भए पुग्छ।
त्योभन्दा अरू केही पनि चाहिएन।
चाहिएन मैले त्यो सम्पत्ति छ भने छ, हजुर सम्पत्ति छ पनि म भन्दैन, छैन पनि भन्दैन, म लिन पनि लिँदैन।
एउटा यो प्रमाण पनि हो है तपाईँको भिडियो आज।
म आफै गर्छु, आफै खान्छु, बरु एक्लै बस्छु, पुग्छ।
तपाईँलाई दुइटा भए पुग्यो, नागरिकता र छोराको जन्मदाता, होइन त?
तर उहाँले बस्नु भन्नुहुन्छ, म बस्दैन यहाँ,
बस्ने नबस्ने कुरा तपाईँको इच्छा कुरा हो त्यो त, होइन?
म बस्दैन।
तपाईँ लक्ष्मीजी, तपाईँको श्रीमतीले भनिसक्नुभयो है, मलाई नागरिकता चाहिन्छ, छोराको जन्मदाता चाहिन्छ, त्यो दुइटा भए मलाई पुग्छ, अरू केही पनि चाहिएन। के भन्नुहुन्छ हजुरले?
मलाई के छ, म बुद्धि दिन्छु, मलाई कुन सा ठुलो कुरा हो त्यो। म अहिलेदेखि होइन, पहिल्यैदेखि भनिरहेको छु म यो कुरा।
दिनुहुन्छ होइन? जस दिनुहुन्छ
9 वर्षभन्दा पहिला पनि मैले त्यही कुरा गरेको, धनगढीमा पनि मुद्दा हाल्दाखेरि पनि यही कुरा गरेको मैले।
तपाईँ राजी खुसी हुनुहुन्छ?
त्यति बेला पनि राम्रोसँग भनेर आएको हामीहरू, यी मिलाएर आइराख्नु भएछ, उहाँ पनि सँगै जानुभएको थियो हामीहरूसँग। हाम्रो मामा हुनुहुन्छ,
जस तपाईँ चाहिँ यो कुरामा सहमत हुनुभयो
म त पहिल्यैदेखिसम्म मलाई केही छैन त्योसम्म, लेकिन राम्रोसँग रहनु पर्यो, राम्रो व्यवहार गर्नु पर्यो मान्छेहरू।
होइन? अब हामी यति कुरा बुझ्नुहोस्, हाम्रो मिडिया काम भनेको घर घर चार्ने र घरका चाहिँ श्रीमान श्रीमतीका कुराहरू बाहिर ल्याउने कुरा होइन। अब उहाँले चाहिँ फोन गरेपछि, रुँदै फोन गरेपछि हामीले त्यो के पीडा पर्यो उहाँलाई, के समस्या पर्यो त भनेर हामीले उद्धार गरिदियौँ, यहाँसम्म ल्याइदियौँ, दुइटालाई पुनर्मिलन गराइदियौँ। अब न्यायका लागि त पक्कै पनि न्यायालय छ त्यहाँनिर होइन, स्थानीय सरकार छ, वडा अध्यक्ष चाहिँ हुनुहुन्छ, सबै कुराहरू त्यो तपाईँ जोस् उहाँको नागरिकता बनाइदिनुहुन्छ भन्ने कुरामा चाहिँ जोस् सहमत हुनुभयो होइन?
सहमत।
सहमत हुनुहुन्छ। अब सक्यो होइन, कुरा टुङ्गाइदिउँ है त। अब हामी तपाईँले पनि के बोलिदिनुहुन्छ कि? अलिकति सन्देश जान्छ क्या, उहाँको राम्रो काम भएको छ आज। ल है, बिचमा जोड्नु पर्यो त अलिकति। त्यही त छुट्याएको छु मैले। दर्शकवृन्द, पक्कै पनि कैलाली जिल्लाको घोडाघोडी नगरपालिका वार्ड नम्बर 9 रामशिखर झालाको यो घटनाले एउटा सकारात्मक बाटोतर्फ मोडिएको छ, राम्रो सन्देश गएको छ देशवासीमा, संसारमा रहेका हरेक नेपालीहरूमा एउटा शुभ समाचार भएको छ। श्रीमान श्रीमतीहरू 9 वर्षपछि फेरि भेटेका छन्, सहमतिमा आएका छन् र यसरी सबैजना मिल्नुपर्छ। हामीले मिल्ने हो, माया बाँड्नुहोस्, माया पाउनुहुन्छ। तर यो समाचारले पक्कै पनि 3 करोड नेपाली माझ राम्रो सन्देश जानेछ। यसै वडाका वडा अध्यक्ष कृष्ण शाहसँग पनि हामी कुराकानी गर्नेछौँ एकछिन पछाडि। उहाँकै सहयोगमा उहाँले समन्वय गर्नुभयो, उहाँसँग हामीले समन्वय गऱ्यौँ, कोअर्डिनेसन गऱ्यौँ र आज हामी यो ठाउँसम्म छौँ। आफ्नो वडामा कहाँ के भइरहेको छ त्यसको जानकार उहाँले राख्नुभयो। उहाँसँग फोन गर्दा उहाँले सहर्ष रूपमा मिजासिलो स्वभावले भद्र तरिकाले भन्नुभयो र हामीसँगै आउनुभयो। सायद सबै वडामा यस्तै वडा अध्यक्ष हुने हो भने त्यो वडाका जति पनि अन्यायमा परेकाहरू, अत्याचार सहेर बसेकाहरू, दुखी पीडितहरूले पक्कै पनि न्याय पाउनका लागि भने एक कदम पछि हट्नु पर्दैन। त्यसको ज्वलन्त उदाहरण आज यो भिडियो हुनेवाला छ। भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला, जहाँ जहाँ नेपाली मन छ त्यहाँ त्यहाँसम्म सेयर गर्नुहोला। सुर्खेतमा केही साता अगाडि लाउरेको श्रीमती अर्कैसँग यानि कि आफ्नै धर्म भाइसँग भागेर बिहे गरेको अवस्थामा हामीले रङ्गे हात क्र्याक झ्याप पारेका थियौँ। त्यसको केही दिनपछि आज हामीले 9 वर्षसम्म अलग बसेकी सरिता चौधरीलाई उहाँकै श्रीमानको घरमा ल्याएर आज उद्धार गरेका छौँ। त्यो पनि यसै वडाका वडा अध्यक्ष कृष्ण शाहसँगको सहयोगमा, उहाँको समन्वयमा, उहाँको कोर्डिनेसनको हिसाबमा चाहिँ आज हामीले उहाँलाई पुर्यायौँ। उहाँको श्रीमानले यानि कि पीडित सरिता चौधरीको श्रीमानले म सरितालाई न्याय दिन्छु, म सरिताले जे माग्यो म त्यो दिन्छु, नागरिकता बनाइदिन्छु र छोराको जन्मदर्ता गरिदिन्छु भनेर सहर्ष स्वीकार्नु भएको छ। योभन्दा अरू ठुलो कुरा न्याय के हुन सक्ला र? हामी जहाँ जान्छौँ त्यो काममा पछाडि हट्दैनौँ, चाहे अन्तिम सास रहन्जेलसम्म पनि। नेपालका सबै जिल्ला पछिल्लो समयमा हामी पुगिरहेका छौँ, नेपालभन्दा पनि बाहिरतिर पनि हामी गइरहेका छौँ, भारतमा पनि हामी पछिल्लो समयमा हामी जो जति पनि दुखी पीडित छन् उनीहरूका लागि अहोरात्र खटेका छौँ। देश र जनताका लागि जो अन्यायमा परेका छन्, जो दुःख पीडामा छन्, जो अत्याचार सहेका छन्, उनीहरूका लागि हामी अहोरात्र खटेका छौँ। तपाईँहरू हुनुहुन्छ र त हामी छौँ, हामी छौँ र तपाईँहरू हुनुहुन्छ। अन्त्यमा के भन्नुहुन्छ सत्याजी, खुसी हुनुहुन्छ? उहाँले पक्कै पनि भनिसक्नुभयो, तपाईँको अगाडि भनिसक्नुभयो, जति पनि दर्शकहरू हेर्नुहुन्छ यतिखेर उहाँहरूको अगाडि भनिसक्नु भएको छ, म नागरिकता बनाइदिन्छु, छोराको जन्मदाता पनि गरिदिन्छु भन्नुभएको छ उहाँले। खुसी हुनुहुन्छ?
अब यति भएपछि त खुसी नै हुनु पर्यो अलिकति।
खुसी हुनुहुन्छ नि अब त?
हजुर एकदम।
अब उहाँले भनेअनुसार, तपाईँले भनेअनुसार उहाँले गरिदिने बाचा गर्नुभएको छ, सहमतिमा आउनु भएको छ, राम्रो समाचार त हो नि। आखिर
पछि फेरि यस्तो गरेर यहाँ बस्नै पर्छ अनि बल्ल बनाउँछु भन्न पाइन्न।
तपाईँको स्वेच्छा हो त्यो, कहाँ बस्ने कहाँ नबस्ने तपाईँको इच्छा हो त्यो।
नै म बस्दैन, मैले पहिले भनिसकेँ म बस्दैन। म यति धेरै मान्छेको अगाडि म झुट बोल्न सक्छु त? म बस्दैन।
यति धेरै मान्छे होइन, 3 करोड नेपालीले हेरिरहेको छ यतिखेर यो भिडियो।
त्यही त, म बस्दैन त, म बस्दैन, म यहाँ बस्दै बस्दैन।
तपाईँको माग पुरा भयो नि त। अब तपाईँले नागरिकता माग्नु भएको थियो, नागरिकता मलाई चाहियो भन्नुभएको थियो र बच्चाको जन्मदाता चाहियो भन्नुभएको थियो, त्यो त उहाँले चाहिँ गरिदिन्छु भन्नुभएको छ नि त।
भयो। हजुर
खुसी हुनुहुन्छ नि अब?
ठिकै छ, त्यो गरेर खुसी छुट्यो त। त्यो पाएपछि त केही चाहिएन मलाई अरू नै चाहिँदैन।
अरू के चाहिन्छ तपाईँलाई? के भन्नुहुन्छ यतिखेर हामीलाई दर्शकहरूले देश विदेशबाट हेर्नु भएको छ, लाखौँ दर्शकले देश विदेशबाट हेर्नु भएको छ, के भन्न चाहनुहुन्छ अन्त्यमा?
अन्त्यमा सबैले सहयोग गर्दैमा ठिकै छ, ऊ गर्छु, सबैलाई धन्यवाद दिन्छु।
सबैले कहाँ गर्यो सहयोग तपाईँलाई? के भन्नुभयो तपाईँले यो कुरा?
मतलब सरी, मतलब सबैलाई उ गर्छु, भन्न आउँदैन।
दर्शकवृन्द, यी अबला नारी बोल्नका लागि भन्नका लागि पनि के भन्ने थाहा छैन। 9 वर्ष कसरी बसिन् त्यो पनि थाहा छैन। जे जस्तो भए पनि समस्याको हल भएको छ, राम्रो समाचार गएको छ। यसै वडाका वडा अध्यक्षज्यूलाई पनि धेरै धेरै धन्यवाद छ। हामी उहाँसँग एकछिनपछि कुरा गर्छौँ।
लक्ष्मणजी के भन्न चाहनुहुन्छ अन्त्यमा?
अन्त्यमा अब के भन्नु,
नजिक आइदिनुहोस् अलिकति, अन्तिममा हो यो। निकै मिजासिलो स्वभावमा मुस्काउनु भएको छ, हाँस्नु भएको छ, खुसी हुनुहुन्छ आज।
अब अनि अरू के भन्नु पऱ्यो त मैले अब।
समस्याको निराकरण भयो। दर्शकवृन्द, आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो आफ्नो मनमा बुझेका भावनाहरू कमेन्ट बक्समा छोड्नुहोला। दुईजनालाई आज हामीले मिलाएका छौँ, लक्ष्मण चौधरी र सरिता चौधरी। 9 वर्ष भयो उहाँहरू अलग बस्नु भएको, 3टा सन्तान छ उहाँहरूको। 9 वर्ष अलग बसेर काट्नुभयो, कसरी काट्नुभयो, यो दुःखद क्षणलाई चाहिँ हामीले अलिकति भए पनि खुसीमय बनाएका छौँ। आज लकडाउनको बिचमा पनि सरिता चौधरी आफ्नो घर फर्केकी छिन् र सरिताले न्याय पाएकी छिन्, न्याय पाउने भएकी छिन्। आज शनिबार, भोलि आइतबार उहाँको चाहिँ ओडामा गएर सरजमिन गराएर नागरिकताको लागि र छोराको जन्मदाताका लागि पहल हुनेछ र लक्ष्मण चौधरीले चाहिँ नागरिकता बनाइदिनु हुनेछ, छोराको जन्मदाता गराइदिनु हुनेछ। यो नै सुखद समाचार हो। यति भन्दै यतिन्जेलसम्म क्यामेरातर्फ साथ दिनुहुने भीम मगर, त्यसै गरी रञ्जिता चौधरी र खेमराज ढकाललाई धेरै धेरै धन्यवाद दिँदै म बिदा लिन्छु। नमस्ते।